आज चाहिँ अन्तिम दिन रहेको छ हैन। इपिएस एक्जाम न्यू फर्म 2025 कोरियन भाषाको नयाँ फर्म भर्ने सम्बन्धी जानकारी लिएर आएको छु। अहिलेसम्म हालसम्म कति हजारले फर्म भर्यो त हैन, कतिजनाको मिडल छुटेको छ र कतिजनाको एडमिट कार्ड प्रिन्ट भएको छैन, एडमिट कार्डमा एजहरू जेन्डरहरू राम्रोसित देखाएको छैन र कति बजेसम्म फर्म भर्ने थियो हैन। र 11 अगस्तदेखि 16 अगस्तसम्म चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्नेको चाहिँ हैन नयाँ फर्म खुलेको थियो भने चाहिँ आजबाट हैन सकिँदैछ। यो 16 तारिक रहेको छ आज, त्यसैले फर्म चाहिँ नभर्नु भएको साथीहरूले छिटो छिटो भर्नु होला, किनकि धेरै साथीहरूले पनि अहिले कोरियन भाषाको नयाँ फर्म भर्दै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्नुपर्ने हुन्छ हैन। इपिएस टपिक 2025 युबिटी परीक्षाको आवेदन भर्ने अन्तिम दिन आज। दक्षिण कोरियामा रोजगारीको लागि आवश्यक इपिएस टपिक 2025 अन्तर्गत युबिटी परीक्षाको आवेदन भर्ने आज हैन अन्तिम दिन आज शनिबार रहेको छ। नेपाल स्थित इपिएस शाखाका अनुसार आवेदन फारम आज राति 11 बजेर 59 बजेसम्म मात्र खुल्ला हुनेछ। लगभग 12 बजेसम्म खुल्ला हुनेछ हैन। आजको यो समय सीमा पश्चात फारम भर्न नसकिने भएकोले इच्छुक आवेदकलाई आवेदन पुरा गर्न आग्रह गरिएको छ। यसअघि आवेदन प्रक्रिया सुरु भएदेखि हालसम्म हजारौँ युवाले अनलाइन मार्फत फारम भरेका छन् भने अहिले कोही अन्तिम दिनसम्म पर्खाइरहेको बुझिरहेको छ र छिटोभन्दा छिटो फर्म भर्नु होला साथीहरू। र धेरैको हैन एडमिट कार्डहरूको समस्या, नाम छुट्नेहरूको समस्या हैन, जेन्डरहरू नदेखेको समस्या रहेको छ, त्यसबारे जानकारी बुझौँ है त। महत्त्वपूर्ण सूचना, इपिएसको फारम जाँच। प्रिय विद्यार्थीहरू, इपिएस फारम भरेको सबैलाई आफ्नो फारम पूर्ण रूपमा भरिएको छ वा छैन भन्ने अनिवार्य रूपमा जाँच गर्न अनुरोध छ हैन। जाँच गर्ने तरिका हैन eoers.epsnepal.gov.np मा जानुहोस्। लगइन पेजमा आइडी पासपोर्ट नम्बर राख्नुहोस्, आफ्नो पासपोर्ट राख्नुहोस्। लगइन भइसकेपछि मोबाइल प्रयोग गर्दै हुनुहुन्छ भने टप राइटको 3 डटमा क्लिक गर्नुहोस् र माई एप्लिकेसनमा छान्नुहोस्। र फारम भरिएको छ भने इपिएस टपिक युबिटी 2025 सँगै तल डाउनलोड एडमिट कार्ड देखिनेछ। फारम भरिएको छैन भने रिजेनेरेट टोकन, प्रोसेस पेमेन्ट जस्ता विकल्प देखिन्छ। नोट: डाउनलोड एडमिट कार्ड देखाएमा मात्र फारम भरिएको बुझिन्छ, अन्य कुनै विकल्प देखाएमा फारम अपूर्ण हुन सक्छ। त्यसैले त्यो चाहिँ ध्यान दिनुहोला। भने थप जानकारी, हाल एडमिट कार्ड डाउनलोड गर्न मिलेको छैन, gender error, middle name error जस्ता समस्या देखिएको भए यो सिस्टमको कमजोरी हो, सिस्टम विकनेस हो। यी सब सिस्टमबाटै करेक्सन हुन्छ। तर ध्यान दिनुहोस्, सेक्टर फोटो र पासपोर्ट भने करेक्सन गर्न मिल्दैन। र हाल अहिले चाहिँ हैन 1 लाखभन्दा बढी विद्यार्थीहरूले हैन फर्म भरिसक्नु भएको छ। अहिलेको डेटा चाहिँ हैन 1,00,634 जनाले चाहिँ कोरियन भाषाको नयाँ फर्म भरिसक्नु भएको छ।